तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
महाअभियोग संसद सचिवालयले निष्क्रिय गरिदिएपछि राजनीतिमा नयाँ तरङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर प्रकरणबारे भीम रावलको टिप्पणी, व्यथिति र विकृतिको प्रकाष्ठा। यसरी सुटुक्क पठाइयो चोलेन्द्रलाई निलम्बन फुकुवाको पत्र। कहिलेबाट जान पाउँदैनन् सर्वोच्चमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर प्रकरणमा त्रिपक्षीय टकराव। न्यायालयको साख गिराउन अर्को तमासा। संघीय संसद सचिवालयलाई सर्वोच्चका चार प्रश्न। अग्रगामी समाज निर्माणका लागि एकता आवश्यक भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अग्रगामी समाज निर्माणका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। निर्वाचनले सँगै लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत बनाएको छ। देश सपार्छु भन्नु रवि लामिछानेको अपराध हो। संसदका सचिव महासचिवले बने हतियार। एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न पुगे भारतीय राजदूत। निर्वाचनले गणतन्त्रलाई थप मजबुत बनाएको माओवादी अध्यक्ष प्रचण्डको भनाइप्रति एमालेको टिप्पणी। सत्तारूढ गठबन्धनभित्र सत्ताको चलखेल सुरु। नेकपा एमालेसँग नजिकिँदै माओवादी केन्द्र र एकीकृत समाजवादी। प्रदेश नम्बर 1 मधेस र लुम्बिनीमा ठूलो पार्टी बन्यो नेकपा एमाले। समानुपातिकमा कति मत ल्यायो यसबारे सम्पूर्ण जानकारी। संघीय सचिवालयलाई सर्वोच्च अदालतको चारवटा प्रश्न। चोलेन्द्र शमशेर जबरा प्रकरणमा एकाएक माधवकुमार नेपाललाई निकै ठूलो घाटा। सर्वोच्चमा परेको रिटबारे आयो निकै ठूलो खबर। नेकपा एमाले कारवाहीको लागि दिएको सूचनाका आधारमा माधवकुमार नेपालको पार्टीलाई खारेज गरिने दिने संकेत। प्रधानमन्त्री शेरबहादुर देउबा आज धनगढीमा। र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा हलचल, नेकपा एमालेलाई फाइदा देखिने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गत मङ्सिर 4 मा भएको आम निर्वाचन 2079 को सम्पूर्ण परिणाम प्राप्त नभइसके पनि यस निर्वाचनले केही मात्रामा परिवर्तनको बाटो देखाएको छ, तर सरकार निर्माणमा भन्यो अनिल र भावी सरकारको स्थिरतामा शङ्का उत्पन्न गराएको छ। यस निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय जनमोर्चा सम्मिलित पाँच दलीय गठबन्धन एकातिर थियो भने नेकपा एमाले केही स्थानमा जसपा र राप्रपासँग तालमेल गरे पनि धेरैजसो स्थानमा एक्लै चुनावमा होमिएको थियो। यस निर्वाचनले गठबन्धनको बलमा काङ्ग्रेसलाई प्रत्यक्षमा 57 सिटसहित सबैभन्दा ठूलो दल बनाएको छ भने नेकपा एमाले 44 सिटसहित दोस्रो दल बन्न पुगेको छ। निर्वाचन अगाडिसम्म तेस्रो स्थानमा रहेको दल नेकपा माओवादी केन्द्र यो निर्वाचनपछि पनि 18 सिटसहित तेस्रो स्थान ओगट्न सफल भए पनि उसको जनमत खस्किएको छ। निर्वाचन अघि चौथो स्थानमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी गठबन्धनको साथबाट 10 सिट जितेर आफ्नो अस्तित्व कायम गरे पनि उसले आफ्नो स्थान गुमाउन पुगेको छ भने उसको स्थानमा चौथो दलको रूपमा रवि लामिछानेद्वारा नेतृत्व गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित हुन पुगेको छ। उसले प्रत्यक्षमा 7 सिट प्राप्त गर्दा समानुपातिकतर्फ भने तेस्रो स्थान रहेको माओवादी केन्द्रलाई पनि चुनौती दिने गरी आफूलाई चौथो दल स्थापित गर्न सफल भएको छ। यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टीले प्रतिनिधि सभामा प्रत्यक्ष उपस्थिति जनाउँदै ठूला र परम्परागत पार्टीहरूलाई चुनौती दिन पुगेका छन्। प्रत्यक्ष निर्वाचनमा राप्रपा पाँचौं, नेकपा एस छैटौं स्थानमा भए पनि समानुपातिकतर्फको मतले रासोपा र राप्रपा चौथो र पाँचौं दलका रूपमा आउने देखिएको छ। जम्मा सदर मतको 3% मत ल्याउन नसक्ने सम्भावना भएकाले लोसपा र नेकपा एस राष्ट्रिय पार्टी बन्नबाट वञ्चित भएका छन्।
निर्वाचनको प्रत्यक्षतर्फको मतगणनाको परिणाम आइसकेको तर समानुपातिक मतको गणना नसके पनि राजनीतिक दल भावी सरकार गठनका लागि जोड घटाउ गर्न थालिसकेका छन्। यस क्रममा को प्रधानमन्त्री बन्ने भन्ने कुरामा पनि भित्री चलखेल हुन थालिसकेको छ। यसपटक नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री बन्न महामन्त्री गगन थापाले पहल गर्ने भनी चुनावी प्रचार प्रसार क्रममै आइसकेको थियो, तर काङ्ग्रेसभित्रै पनि सहमति हुन सक्ने अवस्था देखिएको छैन। शेरबहादुर देउबा नै पुनः प्रधानमन्त्री बन्न सक्ने काङ्ग्रेसका नेताका अभिव्यक्ति आइरहेका छन्। उनीहरूको तर्क अनुसार जुन उद्देश्यका लागि गठबन्धन बनेको हो त्यसका लागि पनि देउबाकै नेतृत्व चाहिन्छ। यसका लागि गठबन्धनका शक्तिहरूले पनि मान्नुपर्ने हुन्छ भने प्रधानमन्त्रीका लागि संसद सङ्ख्या 138 कसले जुटाउन सक्छ भन्ने पनि प्रश्न उठ्न थालेको छ। परिवर्तनका लागि युवा चाहिन्छ भन्ने गरिए पनि गगन थापालाई उमेर पुगिसकेको छैन भन्ने धारणा काङ्ग्रेसजनबाट देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अग्रगामी समाज निर्माणका लागि एकताबद्ध भई अगाडि बढ्न पनि आग्रह गरेका छन्। निर्वाचनका निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै उनले दिगो, स्थिर र अग्रगामी समाज निर्माणका लागि एकताबद्ध भई अगाडि बढ्न आग्रह गरेका हुन्। नेपाली जनताको त्याग र बलिदानको बलमा प्राप्त वर्तमान संविधानको सफल कार्यान्वयनका लागि भएको स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको जगलाई थप मजबुत बनाएको छ। उधौली पर्वको अवसरमा शुभकामना दिँदै उनले भनेका छन्, हालै सम्पन्न निर्वाचनका निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै दिगो, स्थिर र अग्रगामी समाज निर्माणका लागि एकताबद्ध भई अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। अग्रगमनकारी सोच र चिन्तनले नै मुलुकको आर्थिक विकास र समृद्ध हुँदै समाजवादी लक्ष्य हासिल गर्न सकिन्छ। प्रचण्डले पर्वले नेपालको संस्कृति विविधताहरूलाई उचो राखेको उल्लेख गर्दै यस्तो भनेका हुन्। संस्कृति पहिचानले सिङ्गो राष्ट्रको पहिचान र मौलिकता झल्काउने बताउँदै उनले समाजमा सामाजिक सांस्कृतिक एकताबद्धता, सद्भाव र सहिष्णुताको संरक्षण एवं प्रवर्धन गर्न पर्वहरू मार्फत थप मद्दत मिल्ने विश्वास समेत व्यक्त गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पर्वले नेपालीहरूमा आपसी सद्भाव र सहिष्णुताको भावना विकास गरोस् भन्दै सुख, शान्ति र समृद्ध उत्तरोत्तर प्रगतिको कामना समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राणामाथि सत्तारूढ गठबन्धन घटक राजनीतिक दलले लगाएको महाअभियोग बुधबार संसद सचिवालयले निष्क्रिय गरिदिएपछि राजनीतिमा नयाँ तरङ्ग छाएको छ। संसद सचिवालयले प्रधान न्यायाधीश राणामाथिको महाअभियोग निष्क्रिय भएको पत्र दिएपछि गठबन्धन र सरकार के गर्ने भन्ने अन्यलमा छन्। राणामाथि सत्ता गठबन्धन तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले 1 फागुन 2078मा महाअभियोग दर्ता गराएका थिए। लामो समयसम्म संसद सचिवालयमा रोकिएको महाअभियोग विषय सत्ता गठबन्धनले छिटो टुङ्गाउने भन्दा पनि अलमल्याउने नीति लिएपछि प्रक्रिया लम्बियो। त्यसपछि कार्यकाल सकिन लाग्दा संसदबाट महाअभियोग समिति बनाएर प्रक्रिया अगाडि बढाउने निर्णय भए पनि निर्वाचन मिति घोषणा भएपछि सभामुख अग्निप्रसाद सापकोटाले नयाँ संसदले यो विषय टुङ्गाउने भन्दै संसद सचिवालयले सो विषय तामेलीमा राख्न लगाएका थिए। संसदको कार्यकाल सकिए लगतै मंगलबार नयाँ निर्वाचन परिणाम आएपछि संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राणालाई महाअभियोगको निष्क्रिय भएपछि बुधबार प्रधान न्यायाधीश राणा सर्वोच्च जाने तयारीमा थिए। तर सर्वोच्च अदालतको फुलकोर्ट बैठकले उनको महाअभियोग किन र कसरी निष्क्रिय भयो भन्दै प्रश्न गरेसँगै उनी सर्वोच्च अदालत जान पाएनन्। यद्यपि नेपाल बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्च हाजिर हुन आउन लागेपछि सर्वोच्च मूल गेटमै धरना दिने कार्यक्रम बनेको थियो। सर्वोच्च जान सक्ने अवस्था नदेखेपछि राणा निवासबाट बाहिर निस्केनन्। साथै गृहमन्त्री बालकृष्ण खाँडले प्रहरी प्रशासनलाई आफै फोन गरेर प्रधान न्यायाधीश राणालाई सर्वोच्च अदालत प्रवेश गर्न नदिनु भनी निर्देशन दिएका थिए। गृहको निर्देशन अनुसार प्रहरी सर्वोच्च परिसरमा तयारी हालतमा थिए। यसकारण पनि चोलेन्द्र शमशेर जबरा सर्वोच्च जान सकेनन्। सर्वोच्चका सबै न्यायाधीशले अब प्रधान न्यायाधीश राणालाई स्वीकार गर्ने अवस्था नबनेको र सर्वोच्च प्रशासनले ग्रीन सिग्नल दिएन। यसैबीच प्रधान न्यायाधीशमाथि महाअभियोग निष्क्रिय भएको पत्र सर्वोच्च अदालत पुगेपछि सर्वोच्चको अदालतको फुलकोर्ट बैठकको निर्णयले संसद सचिवालयसँग प्रश्न गरेको छ। सर्वोच्च अदालतले सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतमलाई पत्र पठाएर राणा विरुद्धको महाअभियोग प्रस्ताव अन्तिम टुङ्गोमा नपुग्दै निष्क्रिय किन भयो भन्ने प्रश्न अदालतले गरेको हो।
दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले प्रतिनिधि सभा र 7वटै प्रदेश सभाको समानुपातिक तर्फको मत परिणाम सार्वजनिक गरेको छ। निर्वाचन आयोगले बुधबार समानुपातिक तर्फको सम्पूर्ण नतिजा सार्वजनिक गरेको हो। निर्वाचन आयोगले सार्वजनिक गरेको सूची अनुसार प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी र कर्णालीमा नेकपा एमाले समानुपातिक तर्फको पहिलो दल बन्न सफल भएको छ। सुदूरपश्चिममा नेकपा एमाले र काङ्ग्रेसको बराबरी मत आएको छ भने मध्य प्रदेशमा नेपाली काङ्ग्रेस समानुपातिकतर्फ पहिलो दल बनेको छ। साथै प्रत्यक्षतर्फ 57 सिट जितेर नेपाली काङ्ग्रेस पहिलो दल बन्न सफल भएको छ भने अब सरकार गठनको लागि दुई दलबीच प्रतिस्पर्धा नै देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपालका लागि अमेरिकी राजदूत डीआर थम्सनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग शिष्टाचार भेटवार्ता गरेका छन्। हिजो बुधबार पार्टीको कार्यालय आलोकनगरमा पुगेर थम्सनले अध्यक्ष नेपालसँग भेट गरेका हुन्। अमेरिकी राजदूतसँगको भेटबारे अध्यक्ष नेपालले आफ्नो फेसबुक मार्फत जानकारी दिएका छन्। भेटमा स्वागत एवं कार्यकाल सफलताको कामनासहित नेपाल अमेरिका सम्बन्धका विविध विषयमा कुराकानी भएको उनले उल्लेख गरेका छन्। राजदूत थम्सन हालै नेपालको राजदूत भएर आएका हुन्।